ह्वात्तै घट्यो अदुवाको मूल्य। हेर्नुहोस् आजको माछा, फलफूल तथा तरकारीको मूल्य। आज मिति 2081 मङ्सिर 9 गते आइतबार कालिमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार नेपाली गोलभेडा सानो प्रति केजी न्यूनतम मूल्य 60 रुपैयाँ, भारतीय गोलभेडा ठुलो 90, भारतीय गोलभेडा सानो 60 रुपैयाँ, टनेल गोलभेडा सानो 65, गोलभेडा सानो तराई 70 रुपैयाँ, काउली स्थानीय प्रति केजी 100 रुपैयाँ, भारतीय प्याज सुकेको 100, घिउसिमी लोकल 130 रुपैयाँ, आलु रातो 65 रुपैयाँ, भारतीय आलु रातो 65, लौका 90 रुपैयाँ, हरियो फर्सी डल्लो 50, घिरौला प्रति केजी 80 कायम भई कारोबार भइरहेको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 300 रुपैयाँ, कन्ने च्याउ 200 रुपैयाँ, तने बोडी 140 रुपैयाँ, बन्दा लोकल 80, मकै बोडी 70 रुपैयाँ, लोकल गाजर 180 रुपैयाँ, मुला रातो 40, लोकल मुला सेतो 30 रुपैयाँ, सखरखण्ड 90 रुपैयाँ, ब्रोकाउली 130 रुपैयाँ, भन्टा लाम्चो 70, भिन्डी 100 रुपैयाँ, कागती 140 रुपैयाँ, लोकल काँक्रो 120 रुपैयाँ, मटर कोसा 130, तिते करेला 100 रुपैयाँ, अदुवा प्रति केजी 100 कायम भई कारोबार भइरहेको छ। समितिका अनुसार केरा दर्जन 150 रुपैयाँ, अनार 380 रुपैयाँ, नेपाली मेवा 40, भारतीय मेवा 100, किवी 200 रुपैयाँ, नेपाली सुन्तला 100, भारतीय सुन्तला 100, स्ट्रबेरी 500 रुपैयाँ, आभोकाडो 200, फुजी स्याउ 280 रुपैयाँ, तरबुजा 80, अम्बा 180 रुपैयाँ, चाइनिज नासपाती 230 रुपैयाँ, अमला 60, जुनार 300 रुपैयाँ, मौसम 150 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 1100 रुपैयाँ, चिचिन्डो 50, चुकन्दर 110 रुपैयाँ, रायोको साग प्रति केजी 40, चम्सुरको साग 100, पालुङ्गो साग 90, प्याज हरियो 100 रुपैयाँ, लसुन हरियो 250 रुपैयाँ, हरियो धनियाँ 200, पुदिना प्रति केजी 600 रुपैयाँ, सेलरी 500, पर्सले 1500, लप्सी 40 रुपैयाँ, पिँडालु 60, तामा 90, इस्कुस 20 रुपैयाँ, छडी माछा 240, रोहु माछा 345, बचुवा माछा 250 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार हरियो खुर्सानी अकबरे प्रति केजी 250 रुपैयाँ, खुर्सानी सुकेको 380 रुपैयाँ, हरियो खुर्सानी 50, भेडे खुर्सानी 80, लसुन सुकेको नेपाली 350 रुपैयाँ, चाइनिज लसुन सुकेको 350, गुन्द्रुक प्रति केजी 280 रुपैयाँ, टाटे सिमी 110 रुपैयाँ, रुख टमाटर 150, बरेला 70, लोकल परवर 90 रुपैयाँमा कारोबार भइरहेको छ। तपाईहरूकोतिर आज फलफूल तथा तरकारीको मूल्य के कसरी कारोबार भइरहेको छ कमेन्ट गर्न नभुल्नुहोला।